फुड फर the sole डिभोसनमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत। अनि आज हामी दाउदको भजन 119 को 92 लाई हामी हेरिरहेका छौँ, जहाँ दाउदले भन्छ, तपाईको वचन मेरो आनन्द नभएको भए चाहिँ म मेरो दुःख कष्टमा म नष्ट हुने थिएँ भनेर भन्छ। अनि दाउदलाई हामीले हेर्दै गर्दाखेरि वचनले भन्छ, दाउद परमेश्वरको हृदयको नजदिकैको व्यक्ति थिए। अनि त्यो भन्दै गर्दाखेरि दाउदले साधारण जीवन, सजिलो जीवन बिताएको छैन। तर यदि हामीले दाउदको लाइफ स्प्यानलाई हामीले वचनमा पढ्यौँ भनेदेखिलाई हामी यही भेटाउँछौँ कि दाउद धेरै दुःख कष्ट, हामी जस्तै धेरै दुःख कष्टबाट भएर गएको छ। अनि उसको शत्रुहरूसँगको भागदौडमा उसको जीवन बितेको छ। कतिचोटि ऊ पापमा गिरेको छ, लडेको छ। सो उसको जीवनलाई हेर्दै गर्दाखेरि ऊ दुःख कष्टहरूबाट एकदमै भएर गएको छ। तरै पनि आजको वचन अनुसार उसले भनेको छ, यो सबै दुःख कष्टहरूमा म नष्ट चाहिँ भई पठाएको छुइनँ। अनि किन भन्दै गर्दाखेरि उसको सिक्रेटलाई उसले यहाँ रिभिल गर्छ। त्यो चाहिँ किन भन्दै गर्दाखेरि, किनभने परमेश्वरको वचन उसको आनन्द भएकोले गर्दाखेरि, परमेश्वरको वचन उसको डिलाइट भएकोले गर्दाखेरि त्यो दुःख कष्टमा पनि ऊ एन्ड्योर गरेको छ। अनि दाउदको जीवनलाई हाम्रो जीवनसँग पनि रिलेट गर्न सक्छौँ, जहाँ हामी धेरै दुःख कष्टहरूबाट भएर जानुपर्छ अनि धेरै हुनसक्छ भागदौडमा हाम्रो जीवन अहिलेसम्म आइपुगिरहेको छ। अनि हाम्रो लागि प्रश्न चाहिँ यो छ कि यो भागदौडमा, यो दुःख कष्टमा हामी एन्ड्योर गरिरहेको छौँ कि यसले हामीलाई नष्ट पारिरहेको छ। आजको वचन दाउदको भजनले भनेअनुसार परमेश्वरको वचन जसरी दाउदको लागि आनन्द थियो, त्यसै कारणले गर्दाखेरि ऊ नष्ट नभएको कुरा उसले भन्छ। सोही प्रकारले आज हाम्रो, तपाईँ अनि मेरो आनन्द पनि परमेश्वरको वचनमा भएको होस्। अनि तपाईँ अनि मेरो परमेश्वरको वचन प्रतिको तृष्णा, परमेश्वरको वचनप्रतिको चासो हाम्रो दिनदिनै बढ्दै गएको होस्, ताकि जीवनमा धेरै सङ्घर्षहरू त छँदैछ, तर त्यो माथि हामीलाई एन्ड्योर गराउने चाहिँ परमेश्वरको वचन, उहाँको प्रतिज्ञाका कुराहरू हुन्। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन दाउदको लागि जसरी आनन्दको स्रोत थियो, हाम्रो लागि पनि परमेश्वरको वचन जहिले पनि आनन्दको स्रोत बनेका हुन्, ताकि हामी पनि भन्न सकौँ कि मेरो जीवनमा धेरै कष्टहरू छ, दुःख कष्ट छ, तर धन्न म नष्ट चाहिँ भएको छुइनँ, किनभने मेरो आनन्द चाहिँ परमेश्वरको वचनमा छ। आजको यो छोटो वचनमा तपाईँ अनि मेरो जीवनमा परमेश्वरले आशिष दिएका हुन्। जय मसीह।